खनाल सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
तपाईँ पर्वत जिल्ला चाहिँ किन आउनुभयो?
एउटा गाना सुन्नुभएको थियो होला तपाईँले, धौलागिरी हिउँ पर्यो सेतै कि त म्याग्दी कि आउनु पर्वतै भने जस्तै एउटा विशेष कामले म विगत 2 हप्तादेखि पर्वत जिल्लामै छु।
हजुर हजुर हजुर। यो 28 फेब्रुअरी एमसिसीको अन्तिम म्याद भनियो, पास हुन्छ कि हुँदैन सर? पास नभए के हुन्छ?
पास भएन भनेदेखि म्याद थप्छ अमेरिकाले।
हजुर
यो अन्तिम म्याद भन्छ, अन्तिम म्याद भन्छ, अन्तिम म्याद भन्छ।
हजुर
पास नहुन्जेलसम्म उसले भगीरथी प्रयास गरिरहन्छ।
हजुर
र हाम्रा चाहिने भनिएका तथाकथित देशद्रोही यी नेता भनिन्छ नि, यी अपराधीहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा यिनीहरूलाई थाहै भएन।
हजुर हजुर
यिनीहरूले त सम्झौता पढ्दा पनि पढेनन्। हेर्नुहोस् है, किन पढेनन् भन्दाखेरि कुरो आयो 55 अर्बको। हेर्नुहोस्, 55 अर्ब आउने बित्तिकै यिनीहरूले के भने यो के को लागि भन्ने पनि यिनीहरूले प्रश्न गर्न सकेनन्। मैले चाहिँ त्यो बुझेको छु होइन। प्रश्न यिनीहरूले किन गर्न सकेनन् भने दासले मालिकलाई प्रश्न गर्ने होइन, दिएको आदेशलाई शिरोधार्य अक्षरशः पालना गर्ने हो। त्यो भइसके पछाडि जस्तो मैले पहिले पनि तपाईँहरूलाई भन्ने गर्थेँ नि, डाक्टर तथाकथित अहिले एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्, डाक्टर भीम रावल र डाक्टर भारुराम कामी, कसको नक्कली कसको सक्कली त उनीहरूको नै विषयको कुरा भयो होइन।
हजुर
गोर्खामा तपाईँको चाहिँ नि यलिनर भन्ने इसाई स्वयंसेविका चाहिँ नि आउँदाखेरि जम्मा $500 लिएर तिनै चाहिँ नि यलिनरको दिशा पिसाबलाई चाहिँ यसो घोलघाल पारेर सुरुप्प पारेर इसाई मिसनरीमा दुरुपयोग भएको भारुराम कामीले तपाईँको चाहिँ नि आफू प्राइम मिनिस्टर हुँदाखेरि न्युयोर्कमा चाहिँ गएर आफ्नै गुरुआमालाई भेटेका छन्। र त्यही समयदेखि नै तपाईँको चाहिँ यो के भयो त भन्दाखेरि चाहिँ नि एमसिसीको होइन चहल पहल सुरु भएको तथ्य हाम्रा सामु छर्लङ्ग छ। अब भनाइ नै के छ भन्दाखेरि ब्राह्मण भनेको त ब्रह्माण्डको बारेमा सम्पूर्ण कुरा जानेको व्यक्तिलाई ब्राह्मण भनिन्छ नि त, जो हाम्रा चाहिँ ऋषिमुनिहरू थिए होइन।
हजुर
अब त्यो अवस्थामा कस्तो भयो भन्दाखेरि ब्राह्मण लोभमा फसेपछि समाज चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बिग्रिन्छ। समाज बिग्रिसके पछाडि तपाईँको चाहिँ सिङ्गो गाउँ, जिल्ला, पञ्चायत हुँदै सिङ्गो अञ्चल, राष्ट्र नै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बिग्रिँदै जान्छ, अधोगतिमा लाग्छ। अब यो भारुराम कामी भन्ने तथाकथित चाहिँ ब्राह्मणको कोखमा जन्मिएको एउटा कपुत, यो राष्ट्रको कपुत, यो कपुतले चाहिँ सुरुवात त गर्यो र यिनीहरूलाई चाहिँ पैसा के भयो भन्दा 55 अर्ब भनिसके पछाडि त के को लागि भन्ने पनि यिनीहरूलाई थाहा भएन नि त, थाहा हुने कुरो पनि भएन कि। त्यो अवस्थामा 55 अर्ब ओके भयो भनेदेखि त मेरो भागमा कति आउँछ भनेर यिनीहरूले चाहिँ क्यालकुलेटर थिच्न थाले। त्यस पछाडि क्रमशः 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 हुँदै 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 तपाईँको चाहिँ न्यायालयको चाहिँ जसलाई चाहिँ हामी न्यायदाता भन्छौँ, एउटा खिलराज रेग्मी भन्ने चाहिँ न्यायको सर्वोच्च कुर्सीमा चाहिँ बसेको एउटा चाहिँ अपराधी, उसका पालामा पनि यो चाहिँ भइसकेको कुरो हो। र कोही पनि अछुतो छैनन्। तपाईँको चाहिँ राजेन्द्र बानिया जस्तो लाग्छ पत्रकार, उहाँसँगको चाहिँ नि एउटा अन्तर्वार्तामा अर्को आतङ्ककारी प्रचण्ड भन्ने चाहिँ तपाईँको देशद्रोहीले चाहिँ के भनेको छ भने हामीले भने निश्चित रूपमा पटक पटक चाहिँ तपाईँको चाहिँ कोसिस गरेका हौँ एमसिसी पारित गराउन, तर भने निश्चित रूपमा केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्री परिषदबाट चाहिँ होइन तपाईँको निर्णय गरेर उहाँले पठाउन सक्नु भएन, होइन उहाँले नै रोकेको भन्ने कुरा भयो। अहिले चाहिँ नि एमसिसी हामीले रोक्यौँ भनिरहेछन् यिनीहरू है। भनेपछि तथ्य कता हो, सत्य कता हो, यिनीहरूलाई कुनै सरकारको विषय छैन। जनताका अगाडि कसले कसलाई ढाँट्न सक्छ, कसले कसलाई छलछाम गर्न सक्छ, त्यो नै नेपालको चाहिँ राजनीतिमा तपाईँको स्थापित भए। र यस्तै यस्तै अपराधीहरू तपाईँको चाहिँ मुलुकको चाहिँ राजनीतिमा स्थापित हुँदाखेरि सिङ्गो चाहिँ हामी नेपालीहरू विस्थापित हुन बाध्य भएका छौँ। यो सत्य हामीले मनन गर्ने कि नगर्ने? र अमेरिकाले जुन तपाईँको एमसिसी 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 भनिरहेको छ र देउबा जसरी भए पनि चाहिँ पारित गराउन चाहिँ लागि परिरहेछन्। र अब यहाँनिर कुरो कहाँनिर आइदियो भनेदेखि यी सबै चाहिँ बुख्याचाहरूलाई चलाउने शक्ति एउटै थियो। हिजो टाउकाको चाहिँ मूल्य तोकी माग्ने आतङ्ककारी तपाईँको चाहिँ त्यही सत्ता गठबन्धनमा, र मूल्य तोकिदिने अर्को चाहिँ नि मानवता विरोधी होइन व्यक्ति शेरबहादुर देउवा, उनी पनि यही गठबन्धनमा। भनिसके पछाडि कुरो के हो आफै बुझ्नुहोस्। त्यसो भए हुनाले एमसिसी चाहिँ तपाईँको चाहिँ पारित हुँदा र नहुँदाको खण्डमा के हुन्छ भन्नु पनि तपाईँले के हुन्छ?
हजुर।
तपाईँको कथम कदाचित पास भयो भने हामी त द्वन्द्वमा फस्यौँ फस्यौँ। र जनताले यिनीहरू के भनेका छन्, सार्वभौम सत्ता सम्पन्न भनेका छन् नि, त्यो त सदन होइन कि, हामी जनता हौँ, हाम्रो मतको चाहिँ नि तपाईँको सदुपयोग गर भनेर चाहिँ जनताले मतदान, भलै मैले बहिष्कार गरेँ होला चुनाव, त्यो आफ्नो ठाउँमा छ, तर आम नेपाली जनताले त आफ्नो मत चाहिँ नि जाहेर गरेका हुन् नि त एक एकवटा दललाई होइन। भनेपछि जनताको मतको चाहिँ नि दुरुपयोग गर्ने अधिकार यी अपराधीहरूलाई छैन। र जनता मौने न कलह हो नास्ति नास्ति जाग्रतै भयौँ भन्छ। भनेपछि सधैँ हामी चनाखो हुनुपर्छ यो विषयमा। मौने न कलह हो नास्ति, तपाईँको चाहिँ नि अलिक कम बोल्नाले होइन, ठिक्क बोल्नाले झगडा हुँदैन अरे कि कलह हुँदैन।
हजुर।
नास्ति जाग्रतै भयौँ भन्नको मतलब के हो भने हामी सदैव चाहिँ जागृत भयौँ, चनाखो भयौँ भने डर भए पनि तपाईँको हराएर जान्छ, नाश भएर जान्छ। भने जस्तै यो एमसिसीको जुन अहिले यो कहर छ नि, जनतामा जुन भय छ, अमेरिकी सेना नै आउने आदि इत्यादिका कुराहरू छन् नि, यसो भनिरहँदाखेरि चाहिँ जनता नि हामी सचेत भयौँ र हामीले चाहिँ खबरदारी गर्न सकेको खण्डमा यो एमसिसीको भूत सदनबाट पारित हुँदैन भन्ने मेरो विश्वास हो।
हजुर।
र यसमा चाहिँ नि नेताभन्दा पनि जनता नै अलिकति सचेत हुनुपर्छ, किनभने यी नेता भनेका नेता नै होइनन्, प्रष्ट बुझ्नुपर्छ यिनीहरू देशद्रोही हुन्।
हजुर। सरको लागि अर्को क्वेसन, यो देशको भद्रगोल अवस्थालाई निहाल्दै सेनाका पूर्व अधिकारीहरू मुलुकको राजनीतिमा सेनाले हस्तक्षेप गर्नुपर्छ भन्दैछन्, के सेना तयार छ त सर?
कुन सेना अरे? जस्तो उहाँहरूले भनेको त्यहाँ नेपाली सेना भन्ने कुरो आउला। अब यो सेनाको पनि बडा विचित्र छ क्या यो चाहिँ व्याख्या विश्लेषण गर्दाखेरि पनि। जस्तो अहिले उहाँहरू रिटायर्ड हुनुभयो होइन, हिजो त जर्सा भएर त वर्दी लाएर त ती मुख्यालयमा बस्नु भएको थियो होला नि त। अब यो एमसिसीको प्रकरण चाहिँ जति बेला चल्यो र मुलुकमा चाहिँ बहुदलीय चाहिँ तथाकथित व्यवस्था चाहिँ जुन हालियो त्यति बेला तपाईँको चाहिँ हेर्नुहोस्, मैले चाहिँ सेनाको साँच्चै सेना चाहिँ मैले अहिले पनि चाहिँ गर्वका साथ भन्छु, सम्मानित व्यक्ति हो उहाँ, सचित शमशेर जबरादेखि बाहेक नेपाली सेनामा 46को परिवर्तन पश्चात को चाहिँ देख्नुभयो त तपाईँले सेनाको सेनापति? र अहिले जो जो चाहिँ रिटायर्ड चाहिँ तपाईँको हुनुभएको छ, यहाँ सेना मात्र होइन, रिटायर्ड भएका सचिवज्यूहरू पनि उहाँहरू चाहिँ यो हुँदैन त्यो हुँदैन, उहाँहरू हिजो आफू चाहिँ नि त्यो सम्बन्धित ठाउँमा बस्दाखेरि जागिर खाँदाखेरि यो कुरो किन त्यहाँभित्र उहाँहरूले विद्रोह गर्न सक्नु भएन होइन? सेनाको चाहिँ नि तपाईँको चाहिँ नि जर्सा भने त तपाईँको चान्चुने पोस्ट होइन नि त। त्यसो भए हुनाले आफू चाहिँ नि त्यहाँ बसुन्जेलसम्म सिनको नभाँच्ने, अनि जब चाहिँ नि तपाईँको अवकाश प्राप्त भइसके पछाडि उहाँहरूलाई चाहिँ एमसिसी पनि खराब देख्ने, गणतन्त्र पनि खराब देख्ने, सङ्घीयता पनि खराब देख्ने, सबै खराबै खराब देख्ने। हिजो त्यही खराब जुन एजेन्डाहरू स्थापित भयो नि, यो संविधानले अङ्गीकार गर्यो, त्यसलाई पनि त उहाँहरू त सेलुट गर्दै हिँड्नु भएको छ नि त, हाम्रो यिनै हुन् आँखा देख्ने। र जहाँसम्म तपाईँले अझै पनि सेना तयार छ त भन्नुभयो, सेना तयार छ, कुन अवस्थामा तयार छ त भन्दाखेरि जस्तो अहिले क्रिमिया त्यहाँ चाहिँ त्रिकोणात्मक चाहिँ तपाईँको चाहिँ भिडन्त जारी छ नि त होइन, कति बेला के हुन्छ होइन, हामीले चाहिँ यो अहिले जुन संवाद गरिरहेका छौँ यही समयमा कि चिनले चाहिँ त्यहाँ प्रवेश गरिसकेका हुन्छ, कि रसियाले प्रवेश गरिसकेका हुन्छ, कि अमेरिकाको चाहिँ र तपाईँको चाहिँ नेटोका अन्य सदस्य राष्ट्रहरूको चाहिँ नि रसाकसी त त्यहाँ मडारिरहेको छ नि युद्धको बादल, कि भइ पो सको कि भन्ने एउटा आशंका छ नि।
हजुर।
अब यहाँनिर कुरो के आयो त भन्दाखेरि त्यहाँका सेनाहरू चाहिँ तपाईँको चाहिँ संवेदनशील छन् होइन, के गर्ने कसो गर्ने आफ्नो चाहिँ राष्ट्रको चाहिँ बचाउको निमित्त र चाहिँ तपाईँको चाहिँ शत्रु राष्ट्रका चाहिँ तपाईँको चाहिँ होइन सेनालाई परास्त गर्नका निमित्त भनेर उनीहरू त तयार भएर बसेको अवस्था छ। र यो नेपाली सेना जुन तपाईँले भन्नुभयो सेना तयार छ त भन्दाखेरि यो केमा तयार छ?
हजुर।
यो अब त्यहाँ चाहिँ द्वन्द्व भयो र शान्ति सेनामा जाने जस्तो युएनमा त मेम्बर त हामी पनि हो नि त। ल है नेपाल हो, नेपाली सेना हो, ए तिमीहरूलाई हामीले 1000 कोटा दिएका थियौँ, क्रिमियामा तिमीहरूलाई 5000 है, त्यहाँ हाम्रा दलालले जे जे भन्छन् त्यही त्यही मान्नु है भन्यो भने यिनीहरू द्रव्यका मोहले गर्दाखेरि राष्ट्र जतासुकै जाओस्, सरोकार छैन, यिनीहरूलाई पैसा पाए भने यिनीहरूले राष्ट्र बेच्ने सेना हो यो।
हजुर।
म त्यतिकै आरोप लगाएको छुइनँ। अनि यस्तो सेना तयार भएर के गर्नुहुन्छ तपाईँहरू? अनि कुन सेनाको आश गर्नुहुन्छ? जबकि जुन आतङ्ककारीले चाहिँ सेनाका ब्यारेकबाट नेपाली जनताले चाहिँ राज्यलाई बुझाएको करबाट खरिद गरिएका हतियारहरू सिङ्गो ब्यारेक र चाहिँ तपाईँको गण गुल्म बाहिनीबाट चाहिँ लुटिन्छन्, ती हतियारहरू चाहिँ तपाईँको फिर्ता गर्न नसक्ने चाहिँ नालायक सेनाको चाहिँ कुरा गर्ने हाम्रा अगाडि। र अर्को कुरो तपाईँले बुझ्नुहोस्, अनि हिजो चाहिँ तपाईँको त तथाकथित 12 बुँदे जुन यिनीहरूले चाहिँ दिल्लीमा गरे नि, गराइदिए नि त, कसैले गरे त होइनन्, गराइदिए त।
हजुर।
त्यो बेलामा आफ्ना कति कति हतियार लुटिएका थिए। शान्ति प्रक्रियामा आएपछि त्यो हाम्रो हतियार चाहिँ ल्याएर त भनेर अडान राख्न सको सेनाले, ऊ आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि हतियारको सुरक्षा गर्न सक्दैन, आफैले आफ्नो ब्यारेकको चाहिँ रक्षा गर्न सक्दैन, आफ्नो परमाधिपतिको रक्षा गर्न सक्दैन। देशमा विदेशी सेनाहरू आएर तपाईँको चाहिँ नि सार्प सुटरहरू आएर चाहिँ तपाईँको नेपालका नागरिकहरूलाई माथि दिन दहाडै चाहिँ छातीमा चाहिँ तपाईँको गोली ठोकेर चाहिँ उनीहरू सकुशल आफ्नो चाहिँ मुलुकमा फर्किन्छन्। त्यो बेलासम्म सेनाले चाहिँ तपाईँको देश र जनताको रक्षा गर्न सक्दैन भने यस्तो सेनाको आश गर्नु जस्तो चाहिँ नि होइन निकम्मापनहरू के हुन सक्छ मलाई बताइदिनुहोस्। यो सेना तपाईँको चाहिँ नि राष्ट्रप्रति चाहिँ तपाईँको चाहिँ नि निष्ठा राख्ने भएन, द्रव्य एनी how पैसा कमाऊ। र तयारी चाहिँ भन्नुभयो तपाईँले, यिनीहरू तयारी एउटा चाहिँ गर्दैछन्।
खनाल सर, हजुर
जस्तो तपाईँको चाहिँ नि सेनाको तपाईँको चाहिँ नि सेना दिवस भनिन्छ नि शिवरात्रिको दिन, अब यिनीहरूको काम त त्यही छ।
हजुर।
अब त्यहाँबाट पनि अलिअलि पैसा यिनीहरू चाहिँ गोजी भरिहाल्छन्, हेलिकप्टर यसो दुई चार राउन्ड घुमाइदिने, त्यो पशुपति क्षेत्रको चाहिँ आकाशमा अलिअलि पुष्पवृष्टि गरिदिने, त्यसका लागि त्यहाँ टुँडिखेलमा यसो चाहिँ नि अभ्यास गर्ने ओर्ने आदि इत्यादि। त्यो हो। घोडे जात्रामा चाहिँ नि अलिअलि घोडा दौडाउँछन्, अलिअलि यसो जात्रा सात्रा देखाउँछन्। यस्तै उस्तै काममा मात्रै नेपालको सेना चाहिँ दुरुपयोग भएर नेपाल र नेपालीका निमित्त भन्दा पनि यो चाहिँ नि तपाईँको अन्य राष्ट्रहरूको चाहिँ नि निमित्त प्रयोग हुने सेना हो। नेपाल र नेपालीका निमित्त यो सेना कहिल्यै पनि चाहिँ प्रयोग भएको मैले देखिनँ। विशेष गरी 2046 सालको तपाईँको तथाकथित चाहिँ नि तपाईँको चाहिँ बहुदलीय यो जुन व्यवस्था भनियो नि हो, त्यो भएपछि यो सेनाको चाहिँ मैले काम देखिनँ।
खनाल सर, अहिले यो अनेक थरी अभियन्ताहरू जन्मिएका छन्, तिनीहरूलाई कसले चाहिँ परिचालन गरेको जस्तो लाग्छ?
होइन, अब यिनीहरूका त विभिन्न नियोग हुन्छन् नि त। जस्तो कतिपय सबैलाई फेरि मैले भन्न मिल्दैन है। जस्तो कति चाहिँ के हुन्छ भने बाबुबाजेको पैतृक सम्पत्ति हुन्छ र चाहिँ नयाँ व्यापार व्यवसाय गरेका हुन्छन्, पैसा राम्रो कमाइदिएका हुन्छन् होइन, अनि आफूलाई चाहिँ नि चर्चामा ल्याउन चाहन्छन् र बाबुबाजेको चाहिँ सम्पत्ति चाहिँ खर्च गरेर हिँड्ने अभियन्ताहरू पनि मैले देखेको छु होइन। र भन्न चाहिँ तपाईँको नो एमसिसी पनि भन्ने, मुलुकमा राजा राजसंस्था पनि चाहिन्छ पनि भन्दै जाने, तर अन्य अन्य नियोगबाट चाहिँ हसुरेर चाहिँ तपाईँको तथाकथित अभियन्ता भनेर डुक्रेको पनि मैले देखेको छु। यी थरी थरीका अभियन्ता छन्, थरी थरीका अभियन्तीहरू छन् है। आफै चाहिँ तपाईँको प्रहरी, आफै तपाईँको चाहिँ अदालत, आफै वकिल, आफै न्यायाधीश भएर हिँड्ने तपाईँको अभियन्ता अभियन्तीहरू पनि मैले प्रशस्तै देखेको छु यो मुलुकमा। र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि 24 घन्टा निगरानी राख्ने हो राज्यले भने नि यिनीहरूका सबै करतुत छताछुल्ल हुन्छन्। यो शाश्वत सत्य हो। किनभने राष्ट्र भनेको चाहिँ नि एउटा संवेदनशील विषय हो नि त। राष्ट्रमा चाहिँ भूगोल हुन्छन्, जनता हुन्छन्, जनताका चाहिँ धर्म संस्कार संस्कृति हुन्छन्, जीवधनको चाहिँ सुरक्षाको चाहिँ सवाल हुन्छ। यी सबैलाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि छत्रछाया दिने काम भनेको सुरक्षा निकायको अङ्गको हो र त्यसलाई चाहिँ तपाईँको चलायमान गराउने जिम्मेवारीमा बसेको त भनेको त तपाईँको त सरकारै हो नि त। तर ऊ आफै निकममा भइदिएछ। भनिसके पछाडि हामी यत्र तत्र सर्वत्र ठाउँबाट चाहिँ आम नेपाली जनता प्रताडित हुनुको कारणले गर्दाखेरि यस्ता चाहिँ अभियन्ता अभियन्तीहरू पनि तपाईँको चाहिँ जन्मिने यो चाहिँ वर्षायामको चाहिँ मुढामा यो च्याउहरू उम्रिन्छ नि, त्यो हिसाबले उम्रिने क्रम चाहिँ जारी छ है मुलुकमा।
केही राजावादीहरू निकै फुर्किएको देखियो, चिनले नेपालमा राजा फर्काइदिन्छ पो भन्दैछन् त, कुरा के हो सर?
किन ए चिनले नेपालमा राजा फर्काइदिने रे? अनि के नेपालको राज संस्था चिनले चाहिँ अन्त्य गरे हो र? चिनले नेपालको चाहिँ राजालाई विस्थापित गरे हो र चिनले स्थापित गरिदिनु पर्ने? यो नितान्त नेपाली जनताको चाहिँ तपाईँको चाहिँ मन र मस्तिष्कको कुरा हो। कुरा बुझ्नु भएन? नेपाली जनताले चाहेको खण्डमा राजाले पनि अभिभावकीय भूमिका निर्वाह गर्ने हो होइन। अब यो चिनले भारतले भन्ने कुरातिर नजाउँ। हुन त अब तपाईँको चाहिँ नि मैले अघि नै यहाँलाई निवेदन गरेँ, भारतको चाहिँ तपाईँको नयाँ दिल्लीमा 12 बुँदे, 12 बुँदेमा पनि तपाईँको नेपालको राजसंस्था अन्त्य गर्ने चाहिँ त्यो बुँदा कहीँ पनि छैन। यो बेइमानी काम गरेका छन् यिनीहरूले, यिनीहरूले देशद्रोह गरेका छन् र देशद्रोहीहरूका विरुद्धमा त आम नेपाली जनता त जुर्मुराउनु पर्छ पनि त्यतिकै भने होइन नि त। र जहाँसम्म तपाईँले चिनको कुरा गर्नुभयो, चिनले चाहिँ तपाईँको चाहिँ कस्तो गर्दो रहेछ भन्दाखेरि जति बेला नेपालमा 46 सालको चाहिँ जुन होइन तथाकथित चाहिँ बहुदलको चाहिँ बिउ रोपिदिनु पर्ने थियो विदेशीहरूले होइन, त्यति बेला चाहिँ चिन अलिकति कमजोर थियो कि उसले चाहिँ नि छिमेकी मित्र राष्ट्रमा केही अलिकति उथल पथल हुँदाखेरि हामीलाई पनि साह्रो गाह्रो अप्ठ्यारो केही पर्छ कि भन्ने कुरो उसले बुझ्नु चाहिँ बुझ्या होला, तर उसले चाहिँ नि हामीलाई चाहिँ त्यति बेला सहयोग गरेन कि।
हजुर
जस्तो हामीलाई त्यति बेला के थियो भन्दाखेरि 100वटा चाहिँ नि सामग्रीहरूमा हामी तपाईँको चाहिँ नि 97वटामा आत्मनिर्भर थियौँ र हामीले निर्यात पनि गर्थ्यौँ सामग्री, धेरै सामग्रीहरू। अब त्यति बेला तपाईँको चाहिँ नि के थियो भन्दाखेरि इन्धन जुन छ नि, डिजेल पेट्रोल मट्टीतेल, होइन। यो ग्यास त तपाईँको अलिक पछिदेखि प्रयोगमा आयो, पहिले त मैले पनि स्टोभमै चाहिँ तपाईँको चाहिँ पकाएर खाना खान्छु काठमाडौँमा होइन, मलाई थाहा छ नि त, स्टोभ नै प्रयोग हुन्थ्यो। अब त्यो तेल हामीलाई चाहिँ अलिकति दिएन त भन्दाखेरि हामीले पनि तिब्बतमा 2 इन्चको पाइपबाट मात्रै चाहिँ वितरण गरेका छौँ। त्यहाँ चिनमा पनि फेरि चाहिँ विद्रोह भड्किन सक्छ, हामीलाई गाह्रो छ, किनभने चिन र इन्डियाको व्यापार ठुलो छ कि होइन। उनीहरूका तपाईँको लगभग 95 अर्ब डलरको त चाहिँ नि तपाईँको 3 वर्ष अगाडिको, अहिलेको मैले डेटा लिन सकेको छुइनँ होइन। त्यो हिसाबको चाहिँ नि यिनीहरूको चाहिँ नि अब व्यापार छ। उसलाई आफू चाहिने तपाईँको चाहिँ अहिले त तपाईँको सिङ्गो युरोपियन युनियनभन्दा चिनको अर्थतन्त्र मजबुत भइसकेको छ नि त। उसले आफूले आफूलाई मजबुत बनाउन चाह्यो कि भनिसके पछाडि उसले चाहिँ भारतलाई पनि चिनाउन चाहेन र अमेरिकासँग कोल्ड वार भए तापनि तपाईँको अधिकांश चाहिँ अमेरिकामा चाहिँ तपाईँको खपत हुने सामग्रीहरू त चिनबाटै निर्यात हुने हो नि त।
हजुर
अब त्यो उसले आफैले प्रोडक्ट गर्दाखेरि पनि तपाईँको चाहिँ त्यहाँ श्रम त महँगो छ, त्यसो भए हुनाले चाहिँ सामग्रीहरू महँगोमा चाहिँ होइन बिक्री गर्नुपर्ने बाध्यता युएसलाई छ। त्यसो भए हुनाले उसले पनि चिनलाई सितिमिति चिनाइहाल्न उसले पनि चाहँदैन कि होइन। त्यसो भए हुनाले चिनले चाहिँ नि ल्याएर नेपालमा राष्ट्र त फर्काइदिन्छ भन्नेहरू चाहिँ मैले चाहिँ यिनीहरूलाई गिद्ध हुन् भन्छु कि, मान्छे होइनन् गिद्धहरू हुन्। गिद्धको अर्थ तपाईँले बुझ्नुहुन्छ होला नि त। त्यहाँ तल चाहिँ एउटा कुनै पनि पशु चौपाया होइन कोही चाहिँ छटपट आयो मर्नेवाला जस्तो चिनले त धेरै टाढाबाट देख्छ गिद्धले, कति बेला त्यसको प्राण पखेरु चाहिँ नि जाला र गएर लुसौँला भनेर परबाट सिमलको तपाईँको रुखको हाँगोबाट यसो निहालिरहन्छ कि गिद्धले।
हजुर हजुर।
हो त्यस्तै नेपालमा चाहिँ राजा राष्ट्र पुनर्स्थापित भएपछि म मन्त्री खाउँला, म फलानु खाउँला, म ढिस्कानु खाउँला भनेर अनि चिन र चाहिँ तपाईँको चाहिँ नि रसियाको हवाला दिन्छन्। जबकि चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको कुटनीतिमा, हाम्रो त कुटनीति त जिरो भयो, पङ्गु भयो नि त। हामीले त चाहिँ तपाईँको भारतलाई पनि तपाईँको के गर्नुपर्छ भन्दाखेरि मित्र राष्ट्र हो जे भए पनि होइन, दुइटै मित्र राष्ट्रहरूलाई हामीले सन्तुलनमा राख्नु सक्नु पर्थ्यो होइन। चाहिन्छ नि त हामीलाई, बाबा जसले जे भने पनि छिमेकी त हामीले फेरबदल गर्न सक्दैनौँ नि त, यो त शाश्वत सत्य हो नि त। त्यसो भए हुनाले हाम्रो कुटनीति पङ्गु भयो र यसलाई पनि हामीले चाहिँ उठाउन जरुरी छ। यत्र तत्र सर्वत्र सबै भ्वाङ पारेका छन्, यसलाई टाल्न पनि हामीलाई समय लाग्छ। त्यसो भए हुनाले हो चिनलाई कसैले दुःख नदिउन् भन्ने होइन आम नेपाली जनताको भावना छ होइन। तर के 46 सालमा हामीलाई चाहिँ गरेर त जस्तो 62 63को तथाकथित होइन आन्दोलन जुन चाहिँ पश्चिमा जगतको लगानीमा र त्यसमा भारतको पनि प्रत्यक्ष हामीले देख्यौँ त भूमिका, उसैको लगानीमा यत्रो चाहिँ आन्दोलन गराइयो, यत्रो चाहिँ तपाईँको चाहिँ होइन भौतिक पूर्वाधार तहस नहस बनाइयो, आखिर के का लागि थियो त भन्दाखेरि उनीहरूको आफ्नो रणनीति होइन अभिष्ट पुरा गर्नका निमित्त त्यो तामझाम गरिएको थियो नि त। र परिवर्तन पश्चात चाहिँ तपाईँको गणतन्त्र अङ्गीकार गरिसकेपछि फेरि चिनले नै तपाईँको चाहिँ पहिलो राजदूतलाई पठाइदियो नि त गणतन्त्र सरकारको चाहिँ होइन शपथ ग्रहण गराउनको लागि। भनेपछि चिनले कुन हिसाबले नेपालमा राजा राष्ट्र पुनर्स्थापना गरिदिन्छ भने कि? अनि हामी चाहिँ जहिले अर्काले देला र खाउँला भन्ने, आफू चाहिँ केही नगर्ने।
ए यो चाहिँ नि एमसिसीको 55 अर्ब चाहिँ नि पचाउन देउबा र ओलीको मिल्ने सम्भावना कतिको देख्नुहुन्छ सर?
55 अर्ब त यो अलिक अगाडिको आँकडा हो होइन। कुरो के हो भने 50 करोड डलर भनिसकेपछि आजको चाहिँ रेट कति छ त्यो चाहिँ क्यालकुलेटर हान्नुपर्छ, अलिकति 58 59 होइन अब 60 अर्बै पुग्ला। देउबालाई डर छ।